उहाँ तपाईँको साली हो, राख्छु भन्दैमा सबै राखेर हुँदैन भन्दै आउँदैछ।
सबैजना के ल्याउँछु भन्दा
यस्तो हेर्दाखेरि ब्युटी ब्युटी जस्तो देखिन्छ, हेर्नु राम्री राम्री छ कि लग्नु लानु उसलाई पनि अब जे परे पर्छ। तिनवटा हुन्छ, तिनवटा हुन्छ, लाने हो।
सुत्केरी स्याहारको लागि नलभ गरेर हुन्छ हौ।
हेर्नुहोस् त।
होइन, अब यता परिहरूको छेउमा हामी त कहाँ हाम्रो हुन्छ त। यता अप्सरा लिइराखेको छ हाम्रो दिदी, यस्तो राम्रीलाई त छोडेछ, हामी बहिनी त झन् साह्रो कहाँ तलको बच्चाहरू।
हो
यता सुपर कन्ने छ, अब राख्छु भने पनि भनेर हुँदैन नि त। 3वटा नानी छ अहिले, 4टा हुन्छ, अनि अझै दिदीसँग बस्छ झन् 4-5वटा होला, 6-7वटा होला। के गरेर राख्छ? भिख माग्दै के अरूको घर घरतिर गोठा लगाउनु
फेरि अर्को घरमा फेरि गोठाला उयो पुसे जस्तै होला नि, अर्को घरमा बसेर बिहे गरेर त्यसै बच्चा जन्माउने होला नि।
यतिकै हुँदैन। यहाँ
दिदीको त्यस्तो जिन्दगी बिगार्यो भने मलाई चाहिँ किन यो भनेन?
हो, कान्छीको आँखाबाट मोतीका दानाहरू जस्तो आँसु पनि खस्नु, मिलाउनुहोस् तपाईँको श्रीमतीलाई।
लु भन त।
अब बस्ने भए ठाउँ छ होइन, जाने भए मेरो केही भन्नु छैन।
बस्ने भयो होइन, के गर्ने ठिक हुन्छ त्यो पो भन्नु पर्छ। के बस्ने भएर हुन्छ? केही भन्नु छैन भनेर हुँदैन।
राखेर मात्रै हुँदैन नि त, कसरी खर्च पेल्ने त्यो पनि हेर्नु पऱ्यो नि त। राख्छु भनेर के सबै आएको जतिलाई त स्वीकार हुँदैन नि त।
खर्च त अब गर्दै गएपछि होइन, मिलेर गर्दै गएपछि
अनि साली नै हो।
यता भँदैन यता पनि ऊ
ए के अरे साली नै, जे होस् लभ गर्नु पर्यो भने मिल्छ नि
साली नै भन्दा हुन्छ,
ए यस्तो लभ गोठालेहरूसँग के अरे
लभ गर्नु होइन भन्न कसरी भन्नु
कि यता चाहिँ लाग्ने हो?
लभ त ए के गर्नु हो यस्ता खालको लभ के गर्नु?
यता ज्याङ्गो ज्याङ्गो पनि छ।
यस्ता योहरूसँग के गर्नु? भिखारी जस्तो मान्छे परेको, अनुहार परेको गोरुहरूसँग आफ्नो बच्चा पनि स्याहार्नु सकेको छैन।
ए त्यतिसम्म नभन्नु न।
होइन, भन्नु पाउँछ, जे पनि भन्नुहोस्,
भन्नु पाएको छैन। तपाईँले त थुक्दा पनि हुन्छ मुखमा,
ल अब
थोक्दा नै हुन्छ।
कसरी नभनी।
होइन।
ल भन्नुहोस्
यस्तो पहिला नै उसले सम्झाएको होइन भेना।
सम्झाएको मैले एक वर्ष अगाडि सम्झाएको होइन, लु के गर्नुहुन्छ यताउता त्यस नगर्नु भने मेरो सोल्टिनी भनेको होइन, सोल्टिनीहरू कति रहेछ तपाईँको सोल्टिनीहरू?
ऊ छुना उसले चाहिँ अब छुना विदेशमा छ केटीहरूसँग नबोल्नु भनेर सम्झाउँदाखेरि यसलाई ब्लक गरेको।
के के भनिदिएको क्या मैले त्यो मलाई ब्लक गरेको छु उसले, फेरि यसले यो पुरै यो लाउँदा चाहिँ फेरि मेरोमा देखाउँदैन, हेरेको त मलाई ब्लक गरेर किन गर्नुभएको मलाई ब्लक?
अब के गर्ने त्यो? ल छिटो गर्नु त, ल
त्यसलाई मैला हुन्छ क्या आज चाहिँ किन कोदाइरहनु पर्यो?
हुँदैन, मिलाउँछु मात्रै भन्नु हुँदैन। अब यत्रो खर्च
लु छिटो गर्नु न।
त्यो मेरो नाममा भए पनि मैले सही गरेको छु,
आमामा यस्तो खालको
यो नानीहरू नि नभए माथि देखायो यसरी
मलाई थाहा छैन।
होइन सही तपाईँको नामबाट आएको पैसाहरू रहेछ नि त त्यहाँ त विदेशबाट।
थाहा छैन भएर हुन्छ?
भेनाको नाममा त लगभग 3 लाख होला कि।
एक लाख रुपियाँ चाहिँ पठाएको उसले हो।
त्यो अरू पैसा कसले खिच्यो त?
त्यसले मैले मिसिन किनेँ, मिसिन पनि अब नयाँ नयाँमा सिक्दा होइन
होइन, अरू पैसा कसले खायो त? त्यो अरू तपाईँको नाममा आएको पैसा कसले निकाल्यो त?
मिसिन यहाँ सुन्नु न,
त्यो मिसिन किन्ने पैसा त मैले दिएको हो कि, त्यो
10-15 दिनमै बिक्री गयो।
मिसिन
फाल्टै छ हाम्रो व्यवहार। अहिले अब त्यो पनि सुन्दा के कसो गर्नु
त्यति नै हो, अरू मलाई थाहा छैन। बरु मैले एकचोटि 20,000 चाहिँ यहाँ माथि चुलाचुलीमा काम गर्दाखेरि पठाइदिएको थिएँ उसलाई।
नमागी त पठाइदिनु भएन होला मम्मीले त्यतिकै।
हो, दिएको थियो त्यो
हो।
अब लो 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 यहाँ सुन्नुहोस् तपाईँ अब के गर्नु त?
हिसाब किताब क्लियर गरौँ न।
यहाँ हेर्नु त, तपाईँको श्रीमान त अनि
होइन।
तर मलाई त्यो बुढीको पैसा,
हिसाबको एकछिनमा हुन्छ, हिसाबको त एकछिनमा बगैँदा हुन्छ होइन।
बुढीको कमाइ खायो भनेर मलाई त्यसो नभन्न होइन।
खानु भएको छ त अनि खानु भएको छ, 2-3 लाख कसले खायो त?
ऋण त तिरेको छ नि त बुढीले, पहिला साह्रो हुँदाखेरि नानीहरू
ऋण चाहिँ कहाँ गयो त?
मैले पनि त तिरेको छु नि त हौ,
कस्तो थियो।
कुरा त पहिला त अनि घर बस्दा
कस्तो
तपाईँ अरे ए हो,
तन्की जाने मरि जानु आँटेको त अहिले राम्रै यो चल्यो नि त होइन लभ म्यारिजहरू।
बुढीले मात्रै तिरेको छ भनेर उसको मात्रै
पक्कै पनि दर्शकवृन्द तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि यो माहौल हेर्नुहोला, उहाँको जिन्दगीमा
तपाईँ त्यसरी ऋण
होइन, मैले पनि 4 वर्ष बस्दाखेरि 10-12 लाख त
चाहिँ एकदमै रमाइलो भइरहेको छ यति बेला। हेर्नुहोस्,
होइन नि, अरू नि यत्रो विदेशदेखि कमाएर ल्याएको अरे
कमाएँ होला।
जेठी हुँदाहुँदै तिनवटा बच्चा हुँदाहुँदै कान्छी लिएर फरार, कान्छीको पनि चाहिँ त्यो पनि कान्छी यति बेला गर्भवती अवस्थामा भेटियो।
पैसा कहाँ राखेको छ जग्गा किन्नुको लागि त्यो पैसा लिन्छ नि यहाँ अब अहिले।
गर्व दिएन हुनै आँटेको, अब 2-3 दिन छ अरे।
अब चाहिँ अब हेर्नुहोस्, अब 2-3 दिन छ, त्यस्तो हुने बेलामा चाहिँ भेटिएको छ। यस्तो अवस्थामा पर्दा कुन गीत गाउनुहुन्छ त तपाईँ? कुन गीत गाउनुहुन्छ यो अवस्थामा तपाईँले भेटियो? अब
त्यस्तो गीत गाइँदैन।
देवेन्द्र दाइ आउनु भएको नाच्नुहुन्थ्यो होला, देवेन्द्र दाइ नुहाएर
भन्नुहोस्, अब यस्तो अवस्था भेटियो त अब
ओह्राली लागेको त होइन नि, खुसीको हो नि त, यो त डबल डबल हो नि त।
ओह्राली लागेको गीत गाएर त भएन यो समयमा त, यो समयमा त हो कि होइन भन्नुहोस् त?
कुन गीत गाउनु नि, पार्टी खाँदै हिँड्ने हो नि अब खुसीमा, झन् नानीहरू प्लस।
हेर्नुहोस् दर्शक, त्यही भएको कारणले गर्दाखेरि आजैबाट अर्काको श्रीमतीहरू नहेर्नु होला र आफ्नो श्रीमती हुँदा हुँदै अर्काको श्रीमतीहरू नखोज्नु होला। यो एउटा जनचेतनामूलक एउटा सन्देशमूलक भिडियो पनि हो। र अब लु अब तपाईँको जेठी श्रीमतीलाई सम्झाउनुहोस्, बुझाउनुहोस् कि लगेर जाने भई अहिले हामी बकैदा भिडियो गर्छौँ, भोलि कुटपिट गर्नु मिलेन।
तर त्यो त्यसरी पैसा मेरो नाममा छैन भने चाहिँ पाइँदैन, किनभने नि सबै डब्लिएको गाउँसम्म छ, लिएको छैन भने को कसो घरमा गएर सोध्यो हुन्छ
कहाँ लगेर जानुहुन्छ ल?
बिचरा हिरो मान्छे पनि
मान्छेले नि। व्यवहार हेर्नु है भेना, भेना म राम्रो तरिकाले सोध्दैछु।
मैले तिरिसकेको सबै होइन।
तपाईँले एक्जाम्पलको लागि 10,000 ऋण काट्नुभयो, त्यो 7 वर्षसम्ममा मान्छेको तिर्दै काट्दै तिर्दै सम्ब्यास सम्ब्यास डब्लिएर कहाँ पुग्छ हो त्यो सम्झिनु भयो एकचोटि।
ए
तपाईँ कति साह्रो हुनु, तपाईँले गएको ऋण पनि मजाले तिरिसकेको छैन।
तन्की जाने हो यहाँ घरमा त पुरै साथी हो यहाँ जाने मान्छे अहिले त यस्तो निको
म नै विदेशमा हुँदा तपाईँले मैले त पनि दिएको छु, हो त्यो पनि याद गर्नु।
मैले तिरेको छैन भनेर नभन्नु, पाप लाग्छ है।
भएपछि त हेर्नु न यो के भएको?
पाप भनेको ढुरीबाट
यस्तो
पाप लाग्छ है तपाईँलाई हामीलाई
कराउँछ नि।
हेर्नु, पापको कुरा त तपाईँ त गर्दै नगर्नु
पाप लाग्छ त।
त्यस्तो मैले पनि तिरेको छु नि हौ यार।
होइन, नतिरेको होइन, तपाईँले पनि तिर्यो होला 1-2 लाख, तर 1-2 लाख मात्रै त तपाईँको ऋण थिएन होला।
अब तिरिसकेको ऋण पनि त्यो 20 लाख 30 लाख भन्दै त हुँदैन। अह
तपाईँको बाउको कहाँ प्रपर्टी देखेर ती 3वटा नानी पाल्नलाई चाहिँ त्यो 2 लाख रुपियाँ तपाईँले विदेश गएर 3 वर्षमा 2 लाख रुपियाँ, अहिलेसम्म कति 8 9 वर्षमा 3 लाख रुपियाँ पठाएकोलाई अहिलेसम्म त्यही त्यो नानीहरूलाई हुँदैछ।
यता आउनु त तपाईँ, यता आउनु न तपाईँ।
होइन, कति पठाएको छ?
होइन हौ,
साली पनि कति धेरै रहेछ फेरि तपाईँको फेरि। यी यता पनि आयो साली नै उता
कुन कुनको कहाँ कहाँको ऋण तिर्नु भयो, कसको तिर्नु?
साली साली त कडा रहेछ दिदी है तपाईँ फेरि।
दिदीलाई पठाइदिएको महिनै पछि पैसा म विदेश हुँदा अब कता तिर्यो मलाई के थाहा।
प्रुफ देखाउनु, प्रुफ देखाउनु, प्रुफ देखाउनु। तपाईँले पेपर पठाएको, पेपर
पैसा नकमाएर दिदी गएको
अनि अहिले
पठाएको प्रुफ देखाउनु।
के विदेश, ऋण नपठाए केटीसँग फोटो जोड्दै हालेर
अब यत्रो वर्षसम्म हुन्छ त
तपाईँ यति वर्षसम्म हुन्छ भनेर हुन्छ?
त्यो पैसा पठाएको
हिसाब र
हेर्नु नि झन्।
बिलहरू?
किताब त क्लियर हुनु पर्यो नि त।
चुप लागि बस्दाखेरि धेरै पोल नखोलाउनु नि फेरि।
तपाईँ आफ्नो गल्ती पनि स्वीकार्नु हुँदैन नि, प्रुफ निकाल्नु नि त।
अरू कुरा जान्दैन कि धेरै बोल्नु नपरोस् होइन।
लु प्रुफ निकाल्नु नि त। होइन तपाईँको यहाँ सुन्नु, तपाईँको
तपाईँले पठाएको ऋणहरू छ त मैले ए निलमले पठाएको पैसा
यो पुरानो डायरी हो, यो मैले राखिदिएको थिएँ।
हो यो
यो विदेश दिदी नगएको यो
सही सत्य साँचो हो
यो पुरानो हो, यो पुरानो हो दिदीले लेखेको।
यो योगेनलाई मैले यो कति साल अगाडि लेखेको, यो यहीँ छोडेर गएको थिएँ।
यो पेपर मैले तनुमाले राखिदिएको थियो।
ए यो योगेनलाई भनेको उसको भाइ हो होइन, उसलाई 22,000 कति
हो त।
त्यो आजभन्दा कति वर्ष अगाडि हो, कति पठाए के हो त्यो मलाई थाहा हुँदैन, तर पैसा चाहिँ मैले पठाएको
22,500 पठाएको, तर ऋण
कति पठाउनु भयो त?
ऋणतिर भनेर यति पठाएँ भनेर त्यो पहिला पठाएको थाहा हुँदैन। अहिले 6-7 वर्ष भयो, लगभग 6-7 वर्ष अगाडि पठाएको पैसाहरू अहिलेसम्म त्यो हुँदैन।
धेरै भनेको कलकत्तेको लागि पठाउनु भएछ होइन। यो घरमा पठाएको अरू यिनीहरू यो दुईवटा चाहिँ बाहिर पठाएको।
अनि त्यो अब ऋण कसरी छिनेन मलाई त्यो थाहा छैन। म ऋणको बारेमा मलाई
होइन तपाईँ कति लु लु कति लु म्याक्सिमम् तपाईँलाई थाहा छैन अरे, कति लाख पठाउनु भयो लु भन्नु?
कति लाख ऋण थियो?
लगभग पठाएँ होला 4 वर्षमा 8 लाख जति,
आमामामामामा, आमामा, 8 लाख अरे,
8 लाख पठाउनु भयो। त्यो नढाँट्नु नि, ब्याङ्कमा गयो भने सबै निस्किन्छ नि, त्यो तपाईँ देखिन्छ नि,
त्यति जति चाहिँ पठाएँ होला।
8 लाख पठाउनु भयो?
स्टेटमेन्ट सबै निस्किन्छ नि।
8 लाख पठाउनु भयो भने मेरो दिदी किन विदेश गयो? मेरो दिदी किन विदेश गयो? बोल्छस्?
दिनु चाहिँ नदिनु है।
देखा प्रुफ, देखा प्रुफ, यहाँ प्रुफ देखा।
साली त खतरा छ यो, के सालीलाई उडाइदिने हो त अति बोलो।
8 लाख पठाएको भने त्यही प्रुफ देखा। मेरो दिदी किन विदेश गयो कमाउनलाई?
प्रुफ छैन, त्यही त
प्रुफ छैन। तैँले 8 लाख रुपियाँ कमाइस् भने मेरो दिदी किन दुःख गर्नुभयो सानो सानो बालकलाई छोडेर भन्?
हात चाहिँ नलाउनु है, त्यो चाहिँ हात चाहिँ नलाउनु है।
बोल्छस्? होइन यसले के किन झुट बोलेको त यसले?
होइन मैले सबै
तैँले 8 लाख रुपियाँ कमाएको भने यो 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 दुधे बालक, यो कति वर्षको थियो?
साली त कडा रहेछ त,
6 वर्ष कि 5 वर्षको? 3-4 वर्षकोलाई किन छोडेर जानु पर्यो?
ठाउँ पर्दा जो पनि कडै
कडा रहेछ साली।
तँसँग आएर दुःख पाउनलाई भनेर तँसँग आएको थियो?
हुन्छ।
ठाउँ पर्दा भन्नाले
के भन्नु खोजेको?
ठाउँ पर्दा र ठाउँमा जो पनि त्यो होइन
बुझिनँ नि मैले ठाउँ भन्नाले।
ठुलै भयो हुन्छ होइन।
ए ठाउँ परेको अनि हामी ठुलो कुरा गरेको, भएको कुरा गर्ने नि त, भएको कुरा गर्ने, भएको कुरा गर्ने।
अब त्यो आफ्नै सालीहरूले चाहिँ ठाउँ पार्ने ठाउँ बनाइदिनुहुन्छ तपाईँ। अनि
8 लाख रुपियाँ पठाएको थियो भने किन दुःख दिदी बेकारमा दुःख गर्नु गयो त?
अहिलेसम्म हेरेको छ भन्नु
अब 20 लाख ऋणको कुरो हुँदैछ, यहाँ 20 लाख कसरी भयो मलाई त थाहा छैन।
20 लाख रुपियाँ छ अहिले, विश्वास लाग्दैन अहिले फोन गरेर सोद्धाखेरि डबल, सबै डबल तिरेको छ, सबै डबल तिरेको छ,
एकछिन बहिनी, तपाईँलाई थाहा छैन?
मैले ऋण पनि काटेको पनि छैन।
डबल तिरेको छ।
तपाईँ यस्तो साह्रो चाहिँ नगिर्नु हेर्नु निलम।
म
मैले त्यतिखेर यसो भने ऋण म ठुली म ससुराली गाउँतिर 1-2 साल व्यवहार गर्नु अप्ठ्यारो हुन्छ, तिमी नै गर भन्नुभयो। अनि मैले नै स्टार्ट गरेँ त्यो हाम्रो आन्टी त्यो मनुमा भन्छ, उहाँले यसो भन्नुभयो, समिरा छोरा मान्छे हुँदा हुँदा व्यवहार नगर भन्नुभयो। अनि मैले त्यो कुरा पनि भनेँ। अनि मैले पछि पछि अब मैले नै सब कुरा ल्याउँथेँ, घरमा भएको कुरा गर्नुपर्छ, चामलधरि मैले ल्याउँथेँ। तर उहाँले चाहिँ होइन खानाहरू पकाउने ओर्ने त गर्नुहुन्थ्यो। मैले जति लाख ऋण भए पनि जे भए पनि मैले नै खोज्ने ल्याउने गर्थेँ। अनि मैले पछि मलाई खायो नभन्नु भन्थेँ। अनि ऊ नै बिराम भएपछि उसलाई बचाउनुको लागि मैले ऋण खोजेँ,
होइन
सँगै बस्दाको ऋण हो खोजेँ।
सँगै बस्दाखेरिको ऋण हो, सँगै बस्दाखेरिको ऋण हो यो।
अनि विदेश जानुभयो होइन, विदेश गएपछि पैसा पठाएको बिलहरू मसँग छ, यहाँ लेखिरहेको छु त्यतिखेर नै। पछि के हो के, अनि म पनि पछि गएँ होइन। गएपछि चाहिँ अब यस्तो भयो, अनि अलिक काम पनि सेलरी नदिने नदिने, अनि पर गएर पनि अब भेटघाट भयो बस। अब कहिलेकाहीँ चाहिँ एक दुईचोटि सपिङ पनि गरिदिनु भएको थियो। अनि पछि नेपाल आएँ, अर्को ठाउँमा अर्को कम्पनीमा आउँछु भनेर। अनि त्यसपछि लकडाउन भएपछि ठुली म यता नै माइली सालीलाई पैसा मागिदेऊ, म यता काठ काट्ने मिसिन किन्छु, विदेशमा वर्षमा 1 लाख ए 4 लाख कमिन्छ भने म नेपालमा 8 लाख कमाउँछु भन्नुभयो। अनि त्यस पछाडिदेखि चाहिँ कन्ट्याक्ट बिन भयो। अनि त्यस्तो त्यस्तै हुँदा हुँदा तर अहिलेसम्म पनि मैले उसलाई गाली चाहिँ गरेको छुइनँ। अनि ऋण व्यवहार मैले भनिरहेको थिएँ, हेर्नु है निलम, जे जस्तो भयो भने ऋण तिरौँ, ऋण पछि कति उयो हुन्छ, नानीहरूलाई हेर्नु। मैले यसो पनि भनेँ, ऋणहरू बिस्तारै म तिर्दै गर्छु, तपाईँ नानीहरू चाहिँ हेरेर बस्नु, मैले भनेको धेरैचोटि भनेँ। अनि सासू ससुराहरूले पनि के भन्नुभयो भने पछि कन्ट्याक्ट बिन भएपछि चाहिँ होइन, अनि उनीहरूले नराम्रो नराम्रो कुराहरू सुनेपछि सासू ससुराले के भन्नुभयो भने ठुली बुहारी टेन्सन नगर, नानीहरू नातिनीहरू म हेरिदिँदै गर्छु, छोराले त्यस्तै नै गु खायो भने पनि हामी सपोर्ट गर्छौँ, बुहारी तिमी टेन्सन नगर बस, त्यतिखेर भन्नुभयो है। उहाँहरूले पनि अहिले सोद्धा हुन्छ होइन। अनि मैले त्यसपछि ऋण व्यवहार चाहिँ यस्तो भयो सर, कस्तो भने नि, अब धेरै म गएर पनि म इलिगल भएर 1.5 साल बसेँ।
होइन त्यत्रो भन्नु तपाईँ हेर्नु सुन्नु।
अनि म उयो भिजा लगाउनुको लागि यहाँको जस्तै झन् 3 लाख जति खर्च भयो, बिचमा कोरोना भयो, अनि त्यसपछि ऋण तिर्नु पाइएन। कति डब्लिने डब्लिने गयो, 4-5 वर्षमा कति ऋण हुन्छ 8-9 लाखको होइन। अनि डब्लेको डब्लेकै फोन गर्छ सबले, समिरा अब भयो भने पैसा माग्छ। अनि मैले अब उसलाई चाहिँ 1 रुपियाँ काटेको छैन है, मैले नि सब व्यवहारहरू गरिरहेको छु। अब उसले मेरो नाम छैन, साइन छैन भन्नुभयो। अनि मैले पहिला त्यसो भन्दाखेरि के भन्नुभयो भने, के टेन्सन गर्छौ तिमी ऋणको, अब
मान्छेले माग्दाखेरि त्यसो भन्दै हिँड्नुभयो।
आमामामा,
त्यति साह्रो भने प्रमाणले भन्नुपर्छ भन्नु हुँदैन, तर त्यस्तो विश्वासघात गर्नु हुँदैन निलम, मैले नै सबै ऋण व्यवहार गरिरहेको छु, तर यति नानीहरू मात्रै हेरिदिनु नि त, हेर्नु बस्नु नानीहरूलाई सिकाउनु भने। अनि त्यस पछाडि चाहिँ मैले त्यति पनि भनेको। अनि म ऋण चाहिँ बिस्तारै तिरौँ, अर्काको मान्छेको पसिनाले बगाएर उनीहरूले एक एक गरेर जोडेको तिर्नुपर्छ। पछि अनि पहिला पनि मैले भनेको हेर्नु यति लाख ऋण छ, डब्लिने डब्लिने कहाँ गयो, अब पठाउनुहुन्थ्यो 20-25 हजार, धेरै भनेको एकचोटि 35 हजार पठाउनु भयो। अनि किस्ताहरू थियो, ऋणहरू थियो, अब घरमा अब नानीहरू यता पनि यता पनि मसिनो मसिनोमै। अनि उहाँ 2 साल ननस्टप बिराम हुनुभयो, अनि हस्पिटल लाने यताउता गर्ने पैसा खोज्नेहरू पनि गरेँ। अनि उता कलकत्तैमा लास्टमा उता हाम्रो ससुरा भएकोमै पठाएँ। अन्तिममा निको नहुनु भएर, निको हुनु भएन र मैले फकाएर पठाएँ।
यस्तो श्रीमती तपाईँले पाउनुहुन्न है,
गाउँ समाज देख्ने छ,
तपाईँले पाउनुहुन्न। अनि तपाईँलाई यतिसम्म गरेको बिरामी हुँदासम्म तपाईँले उपचार गर्ने,
छाडेर भएर भेना बाँच्दैन भनेर भने, भेना बाँच्दैन भनेर भनिँदै थियो धामीहरूले पनि होइन।
म त त्यो यस्तो भयो के मर्छ भनेर त अब कान्छा छोरा पेटमा थियो मर्छ भनेर ल म त अब यति नै मेरो बुढा मऱ्यो भने त मेरो छोराछोरी के गर्ने होला भनेर रात दिनको
अनि कति साह्रो पर्दा दिदीले कति कति दुःख गरिराख्नु भएको थियो।
हेर्नुहोस् त,
रुँदै बस्थेँ। अनि एकचोटि नचिन्ने पनि भएको थियो, निलम समिरा खोइ भनेर सोद्धाखेरि आफ्नो भाषादेखि छैन यहीँ थियो भन्थ्यो। अब उसकै छेउमा म रुँदै बसेँ रुँदै बसेँ।
अन्तिममा त अनि राम्रै समिराले के ब्लक गरेको छ मलाई भने
अनि
मान्छे नै नचिन्ने भइसकेको,
त्यो छाडे रोगले भेटाउने
अन्तिम अवस्थामा पुगेको श्रीमानलाई बचाउने श्रीमती दर्शक पनि यहाँ दृश्यमा देख्न सक्नुहुनेछ है।
सासू ससुराहरूलाई पनि मैले कल गरेर बोलाएँ, ससुरा आउनुभयो।
उहाँ हो अन्तिम अवस्थामा अहिले पुरा
तर फेरि अन्तिम अवस्थामा पुराइन्जेलसम्म पनि बचाउने श्रीमती उहीँ हो। तर अन्तिम अवस्थासम्म दिदी बिहोस भएर ढल्दाखेरि कन्ट्याक्टमा ल्याउनु खोज्दा नआउने श्रीमान पनि यहीँ हुनुहुन्छ।
फेरि मलाई
उहाँ हो। हो
अनि मैले
दिदी बिहोस भएर लडेर दिदी
हो त,
खै यो कुरो मलाई थाहा छैन,
किल्नामा काम जानुभएको थियो।
अलिकति आउनु, अलिकति आउनु।
त्यस किन त्यस्तो कुरा सत्य कुरा चाहिँ किन नगरौँ?
हो
भएको कुरा त गरिरहेको छु, नभएको कुरा गरिरहेको छु भन्नु त।
हो कि होइन भन्नुहोस्, हो
यस्तो
तपाईँ स्वास्थ्य सेवा
भने हो भन्नुहोस्,
कुरोहरू मलाई थाहा छैन।
कुन ठाउँमा हुनुहुन्थ्यो? दिदी लडेर एकचोटि
होइन
थाहा छैन?
बिहोस, मैले त्यो फोटो तपाईँलाई पठाइदिँदाखेरि एकचोटि फोटो पठाइदिँदा तपाईँले हेरेर छोड्नुभयो, थाहा छ दिदी यस्तो अवस्थामा हुनुहुन्छ भिन्न तपाईँ त्यही त विदेशमा थियो दिदी बिहोस
हेरेर होइन, ऊ विदेशमा थियो, विदेशमा मैले
म कति
अवस्थामा, त्यति बेला बिहोस अवस्थामा थियो।
सुन्नु है
तपाईँलाई त्यो पठाइदिँदाखेरि तपाईँले केही रियाक्सन दिनुभयो?
अलिक अगाडि आउनु न, अलिक अगाडि आउनु त,
एकछिन बहिनी के भन्छ, मैले
तपाईँले केही रियाक्सन दिनुभयो त?
अलिकति आउनु, अलिक
कतिचोटि भनेको म त्यस्तो बिराम हुँदा नि एकचोटि नहेर्दाखेरि मन दुख्यो, धेरै रुएँ रुएँ, बरु के गर्नु त नि, रुयो सकियो।
ऋण छैन भने कसरी त्यत्रो वर्षसम्मको ऋण थियो 22 लाख कसरी तिर्यो?
अनि विदेशमा
अनि
त्यही त यहाँ
तिमी विदेशमा छौ, मैले नेपालबाट कसरी हेर्नु आइपुग्छु?
एक कल त गर्नु सक्नु,
कल त गरेको थिएँ त मैले पनि, हस्पिटल
कन्ट्याक्टमा आउनुभयो?
कहिले कल गर्नु
जाऊ यताउता गर, अब म यता छु नेपालमा भए पो म यताउता गरौँ भनेर त मैले
कन्ट्याक्टमा आउनुभयो भन्नु त, कन्ट्याक्टमा आउनुभयो?
उता सालीले के भन्दैछ पछाडिबाट?
भनेको थिएँ।
कन्ट्याक्टमा आउनुभयो? तपाईँ हेरेर जानु त सक्नु हुँदैन।
आएको थिएँ हो।
कसरी कसलाई फोन गर्नुभयो?
तिमी पनि त्यति साह्रो झुट नबोल न।
झुटो बोलेको छैन।
एकछिन बहिनी,
लु नानीहरूलाई
तिमीलाई कल गरेको थिइनँ तिमी बिराम हुँदाखेरि?
कुन बेला गर्नुभयो?
कस्तो मेरो मात्रै सबै गल्ती नदेखाउ न यहाँ।
कतिचोटि कन्ट्याक्टविहीन, कति कति साल हुनुभयो कन्ट्याक्टविहीन भन्नु त?
कतिको माया गर्नुहुन्छ भेनालाई तपाईँ?
होइन, भेना माइली दिदीलाई सोध्नु कि माइली दिदीलाई सोध्नु?
माया माया चाहिँ कतिको गर्नुहुन्छ तपाईँ?
होइन, पहिला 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 लाग्थ्यो होइन, पहिला पहिला।
अहिले चाहिँ
अहिले त के को माया, 10 दुनियाँ खेलाएर हिँड्ने मेरो दिदीले अहिले उठ्ने उठ्ने न गलत ठहराउने अनि कसरी माया भन्नु?
मायै गर्दैन सालीले, अब भयो। अनि पहिला माया गर्ने सालीले अहिले मायै गर्दैन, अब भन्नुहोस् त। अनि तपाईँ त सोझो हुनुहुन्छ त, यसो हेर्दा चाहिँ सोझो हुनुहुन्छ, यो चोट्टा दिमाग चाहिँ कहाँबाट आउँछ र यसरी तपाईँले चाहिँ धोका दिनुभयो?
मायाको कुरा नगरौँ न यहाँ।
पहिला राम्रै थियो, मेरो सल्लाह बारम्बार नमान्ने पनि उनै
तपाईँको
के कुन कुराले मान्नु भएन भन्नु त, कुन कुराले मान्नु भएन?
हो। मैले यता मधेसमा जग्गा किन्नु है, मसँग पनि पैसा छ।
ल देखाउनु, पैसा देखाउनु, यहाँ पैसा ल्याउनु, पैसा ल्याउनु अनि जग्गा पहिला पहिला त पैसा ल्याउनु अनि मानेन भनेन
त्यतिखेर त त्यति मलाई चाहिँ बोल्नु नदिने होइन, लु म बोल्दिनँ, चुप लागेँ होइन।
एकछिन एकछिन ल, एकछिन एकछिन लु बोल्नु, अलिकति आउनु त, अलिक अगाडि आउनु ल।
अघि पनि भनिसकेँ त, त्यतिखेर
यसरी भेना ल म सुन्नु,
उता कान्छी साली आयो फेरि,
मसँग
हामीले सपोर्ट नगरेको भए होइन, तपाईँलाई नि तपाईँको नानीको छोराको छेवार गर्ने समेतदेखि मैले रागा दिएर गर्ने पनि हामी नै हो।
तपाईँहरू मात्रै बोल्ने होइन, बोल्नुहोस्, म चुप लागेँ बोल्दिनँ।
सपोर्ट गर्ने घर बनाउँदाखेरि पनि हामीले गरेको। ल फ्रीमा भने तपाईँले अहिलेसम्म पैसा दिनुभएको छ?
फ्रीमा दिनुभयो।
काठ काट्ने मेसिन सबै दिने सपोर्ट हामी हो।
मैले चाहिँ यिनीहरूको छेवार खर्च चाहिँ मैले विदेशबाट पठाएको थिएँ नि।
दसैँ तिहारमा सपोर्ट गर्ने नानीहरू हामी।
फेरि
कति पठाउनु भएको थियो हो त?
कति पठाउनु भयो?
लु रेकर्ड निकालौँ, निस्किन्छ जति गरे निकालौँ। यहाँ लेखिरह।
अब पैसा निकाल्ने मान्छेलाई थाहा हुन्छ नि, अब पहिला पठाएको कुरो अहिले मलाई थाहा हुन्छ,
तपाईँको त 10,000ले केही हुँदैन।
10,000ले भनेको बच्चाहरू 3-3वटा छ होइन।
पैसा निकाल्ने मान्छेलाई पो थाहा हुन्छ त।
त्यसरी भने होइन, नानीहरू छ र तपाईँले अहिले 2-3 वर्षमा लगभग तपाईँले 2.5 लाख नै पठाउनु भयो होला होइन? त्यहाँदेखिको अहिलेसम्म खर्च चाहिँ कसले बिहोरिरहेको छ हो? त्यसको पनि विवरण चाहियो नि त हामीलाई त। पैसा त फिर्ता चाहियो नि त दिदी।
विवरण चाहियो तपाईँको सालीलाई। अब कसरी दिनुहुन्छ विवरण अब?
अहिलेसम्म नानीहरू ती तिनवटाले कति खान्छ महिनामा? थोरै भनेको 20,000। तपाईँको बाबुआमालाई पठाइराखेको छ महिनै पछि नै, त्यो पनि र पनि अझै कस्तो कुटेर कुटेर हालत बनाएको छ। हो त्यो पनि तपाईँलाई त तपाईँको रगतको माया नलाग्ला, तर हामीलाई त दिदीको नानी हो नि त, माया लाग्छ नि त जे भए पनि।
तपाईँलाई माया लाग्छ लाग्दैन आफ्नो रगतको यी बच्चाहरूको?
कस्तो कस्तो गरेर लिएर आएको छौँ हामीले।
लाग्छ लाग्दैन?
बच्चाहरूको लाग्छ, बच्चाहरूकै लागि भनेर मैले पनि दुःख गर्दै थिएँ नि त।
यो पनि अहिले नानी हुनु आँटेको छ, त्यहाँ रुइरहेको छ। तपाईँको कान्छी त्यहाँ हेर्नु,
तर
अनि बच्चाहरूकै लागि भनेर दुःख गर्नुभयो, त्यो ठिक छ,
त्यहाँ तपाईँको कान्छी हेर्नु।
गर्दै थिएँ,
ओके छ।
खोइ गरेको भने खोइ अहिलेसम्म ऋण सक्नु पर्यो नि त।
तर आफ्नै मान्छेले त्यसमा सपोर्ट नगरेपछि मैले हो नि त, मेरो पनि मन दुख्छ नि त।
ऋण कहिले चाहिँ सपोर्ट गरेन? कुन हालतमा भन्नु,
कसले सपोर्ट गरेन?
कुन हालतमा सपोर्ट गरेको छैन भन्नु?
अघिदेखि भन्दैछु, मैले त्यो समयमा फोनमा बोल्दै थिएँ, यता मधेसमा जग्गा किन्नु भनेर मसँग पनि 2-3 लाख चाहिँ पैसा थियो ब्याङ्कमा, ब्याङ्क एकाउन्टमा होइन।
कुन ब्याङ्कमा, कुन ब्याङ्क कहिले बनाउनु भयो ब्याङ्क?
ल तिमी पनि अब यसो 2-3 लाख यताउता गर, 7 लाख रुपियाँ सानीमा ब्याङ्क छ हौ मेरो एकाउन्ट, के ढाँट्नु छैन।
ल कुन ब्याङ्क रहेछ लु हेरौँ त, कुन ब्याङ्क हामी पनि खोजौँ न। ल ल अहिले गएर हेरौँ, तर त्यतिखेर थियो कि थिएन त्यो पनि हेरौँ न त।
तर अहिले 1 रुपियाँ पनि छैन। थियो, किन थिएन,
तर थिएन, थियो कि थिएन ल हेरौँ, यत्तिको
थियो।
भनेपछि भेनासँग 3 लाख रुपियाँ पैसा थियो, तर त्यो होइन भेनासँग 3 लाख
चेक गर हो त, अब गएर हेरौँ।
दिदीलाई मैले कल गरेर चाहिँ लु यति 7 लाख रुपियाँ कठैया दिँदैछ जग्गा किनौँ भन्दाखेरि तेरो
सुन्नु न,
हो कि हो दिदी, हामीलाई ढाँटेको तपाईँले?
जग्गा त्यता आफै किन, जेसुकै गर, म त्यस्तो ठाउँमा किन्दिनँ भने।
होइन हो त ऋण चाहिँ किन तिर्नु भएन लु भन्नु?
ऋण भन्ने कुरो त मलाई त्यति थाहा छैन है, थाहा छैन।
अरूको ऋण किन तिर्नु भएन त? त्यति पैसा थियो भने किन यसलाई माग्नु भयो त?
ऋण भनेको पहिला तिरिसके,
तपाईँसँग त्यत्रो पैसा
त्यो पैसा खोइ अनि,
तपाईँ
थिएछ त किन यहाँ दिदीहरूलाई माग्नु भयो?
त्यो पैसा खोइ अनि?
मसँग नि विदेशमा हुँदा पनि दिएँ, कार्ड काट्दाखेरि पनि मैले दिएँ।
त्यो पैसा मैले उसले नमानेपछि त्यसरी हाम्रो झगडा भएपछि मलाई अनि टेन्सन भयो, मैले खाएर सकेँ।
ल ल ल त्यसो भए ल ठिकै छ। त्यो पैसा तपाईँसँग 3 लाख रुपियाँ थियो भने सुन्नु
सिधा कुरो।
आमामामामामा, के खानुभयो 4 लाखको?
कहिले झगडा कहिले भयो?
1 लाख सुन्नु,
मैले काम पनि गरिनँ।
4 लाखको
सुनौँ न ल ल एकछिन एकछिन।
अन्त 4 लाखको के खानुभयो?
तपाईँसँग त्यति थियो भने मसँग कहाँदेखि पैसा माग्नुभयो? त्यो त पछि मैले पैसा दिएँ, त्यतिखेर त तपाईँहरूको सम्बन्ध राम्रै थियो र मैले पैसा दिएँ तपाईँलाई गर्नु भनेर सपोर्ट गरेदेखि।
त्योभन्दा पछाडि, त्योभन्दा 1 साल पछाडि मसँग त्यति थियो, खाएर सकेँ भन्दैछु।
नभए त्यो पैसा चाहिँ खोइ कसरी खाइसक्नुभयो?
खाएँ नि, रक्सी मासु सब खाएँ।
नानीहरू चाहिँ कहाँ थियो? तपाईँ विदेश गएको 2 महिनादेखि केटीहरूसँग फोटो जोडेर हालेको हो कि होइन भन्नु त?
मासु बियर लोकल हान्नुभयो है?
अनि टेन्सन भएपछि
लोकल पनि हान्नुभयो 4 लाखको?
तपाईँ विदेश गएको 2 महिनादेखि केटीहरूसँग फोटो जोइन गर्दै हालेको कि होइन?
सब
स्टोरी त्यो सायरी लेख्दै हाल्ने तपाईँ अझै नै घडेरी किनेको नाटक गर्छ?
सायद त्यो समयमा चाहिँ मैले भनेको कुरो मानेको भए यस्तो अवस्था हुन्थेन।
कहाँ घडेरी किने पैसा थियो? लु अहिले गएर ब्याङ्कमा चेक गरौँ, त्यहाँ डिटेल त्यति 3 वर्ष अगाडिको छ नि, 3 लाख रुपियाँ थिएन भने नि।
चेक गर्दा हुन्छ मैले झुट बोलेको भने।
ल ल
ल नभए तपाईँले त दिदीलाई गाउँ समाजमा नराम्रो बनाएको रहेछ भने ऋण काट्नु लाएर ऋण छ भन्दै, तर तपाईँ चाहिँ ब्याङ्क ब्यालेन्स गर्नुहुन्थेछ। दिदीको नाममा सबै भारी ती तिनवटा नानीहरू गरी खाने भनेको एउटा छ नि, गुवाली पनि नबनिने जग्गा छ, त्यहाँनिर कसरी दिदीले चाहिँ उयोहरू उब्जनी गरेर चाहिँ नानीहरू पढाउँदै थियो?
कुन ठाउँमा छ त्यो?
त्यो माथि पहाडमा छ। त्यो इलामा भनेको हामी त्यसै पनि नराम्रो बनाएको, हामीले गर्दा नानीहरू बिग्रेको अरे।
पहाडमा।
होइन, उसले त भनेको थियो मैले पहिला बिहे गर्दा नि सानोमा गरेको, अब तिमी पनि टुहुरा हो, म नि टुहुरा, म नि मेरो बाबुआमा मरेको जस्तै हो, टुहुरा भएको, भोलिको दिनमा मायाको आशले म हिँडेँ होइन, म नि अब
अब अलिकति आउनु न तपाईँ, यता आउनु न, अलिकति आउनु त, यता आउनु त सर, अलिकति
यता
अनि आज यस्तो
अलि अगाडि।
त्यहाँ कान्छीलाई पनि देखाउनै हुँदै हुँदैन त्यसरी,
आज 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 यस्तो दिन आउँछ
होइन, उहाँले त भनिहाल्नु
होइन
भनेर।
भएको छ त,
त्यहाँ राख्नुपर्छ नि त, यसो हुँदै हुँदैन।
उहाँले त खुल्ला रूपले भनिसक्नुभयो त, मलाई श्रीमान लिएर जाँदा नि हुन्छ,
होइन रुइरहेछ नि त, के कारणले रुको अहिले
उयो कान्छी जेठीसँग मिलेर बस्छु भनेर भन्नुभएको छ। तर त्यत्तिकै उहाँले चाहिँ छोड्यो भने फेरि उहाँहरूलाई पनि गाह्रो हुन्छ। उहाँको अब त्यो त्यत्रो चाहिँ कसरी त्यसरी फेरि बच्चा बनाउनु हो, अर्को यत्रो त भइसक्यो।
होइन। कसै कसैलाई अब वीर ऊ चाहेको कसै कसैलाई होला।
दर्शकबिन, सौता सौता भेट भएपछि दुईटा श्रीमती अब के हो गर्ने होला र अर्को साली पनि लाँदाखेरि तीनवटा साली हुन्छ उहाँको साथमा। अब दोस्रो भिडियो हेर्दै।